यहाँ बस्नुभएको कति भयो आमा?
यो आउने फागुनमा 7 वर्ष
7 वर्ष है। कसरी यहाँ आउनुभयो आमा?
बिमारी भयो, बिमारी भएर अनि हस्पिटल लानुभएको रहेछ, वीर हस्पिटल। मलाई थाहा थिएन, बेहोस भएको हो। अनि एक हप्ता वीर हस्पिटल बस्यो, छोरा बुहारीहरू आए, कोही पनि आएन। अनि डाक्टर साहब र त्यही एउटा नर्स बहिनीले यहाँ पुऱ्याउनु आउनुभयो।
छोरा बुहारी आएनन्?
आएन।
खबर गर्नुभयो हजुरहरूले? यता हस्पिटलबाट खबर भयो छोरा बुहारीलाई?
खबर
के भन्नुभयो उहाँहरूले?
खबर त पुऱ्यायो, उनीहरूले थाहा छैन भन्ने।
कतिवटा छोराहरू?
एउटा मात्रै।
एउटा मात्रै छोरा?
छोरा एउटा, छोरी एउटा थियो। छोरा मात्रै एउटा छ, के अरे, छोरी त गयो माथि।
के भएको थियो?
बच्चाहरू बिमारी हुन्छ, त्यही त हो नि नानी।
विवाह भएर कि सानैमा?
5 वर्षको थियो यत्रो सानो।
अब आफ्नो छोरा बुहारीसँग, आफ्नो परिवारसँग बस्ने रमाइलो कि यता बस्ने रमाइलो? उतै होला नि है आमा?
खै रमाइलो उत्तिकै हो नानी।
उत्तिकै हो?
यहाँ पनि राम्रै छ। त्यो आमाहरू सबै साथीहरू हुनुहुन्छ होइन, आफूले सक्यो भने अलिअलि काम गर्ने, नत्र बसिरहने, गफ गर्ने, त्यति त।
छोरा बुहारी आउनुहुन्छ यहाँ भेट्नलाई हजुरलाई?
अहँ।
अनि हजुर कहाँ छ भन्ठान्नु भएको छ त उहाँहरूले?
कहाँ छ भनेको थियो, म हस्पिटल छ भनेको छु। आफूलाई मन दुखेपछि त तिनीहरूले फोन नम्बर ल्याऊ भनेको थियो, दिएन मैले।
किन मन दुखेको आमा?
त्यतिकै नानी।
नरमाइलो लाग्छ होला नि आमा, सन्तान छोडेर?
नरमाइलो त्यति लाग्दैन नानी, आफ्नो चित्त दुखेपछि के गर्नु? राम्रो गरे त चित्त दुख्दैन थियो, अब राम्रो गर्दैन, अनि के गर्नु? नआओस्, आउने भन्दा नआउने राम्रो। त्यसको बुढीलाई त लाताले हान्नु पाउँदैन भने मलाई लाताले हान्ने हो त? म त जस्तो भने 10 धारा चुसेको आमा हो नि त। अनि छोराले लाताले हानेपछि त अनि मलाई चित्त दुख्दैन त भन्नुहोस् त? मेरो बुढा हुनुहुन्न, मेरो बुढा भएको भए त तिनीहरूको कमाइ खानुपर्ने छैन। हुन त तिनीहरूको कमाइ मैले खाएन, दुःख गर्यो, छोराको बिहेदान गर्यो। छोरा पहिला बिहे नगर्दैसम्म त राम्रै थियो, बिहे गरेपछि त छोरा त आमापट्टि त छैन, ऊ त फर्क्यो फर्क्यो। आमाले त राम्रो नगर्ने रहेछ, छोराले यस्तैमा लात्ताले हान्यो कि मलाई। त्यो मुखले भने त हुन्थ्यो नि होइन, म त जन्म दिने आमा हो नि त, जस्तो भए पनि होइन र। त्यो लात्ताले हान्ने हो त? मेरो बुढाले त लात्ताले नहानेको, मलाई छोराले लात्ताले हान्ने हो त? अनि त म अहँ, मरे पनि चाहिँदैन भनेर म आएँ नानी। अहँ, मलाई त यहाँ पनि राम्रो छ। हाम्रो जन्म दिने आमा नभए पनि यहाँ आमा हुनुहुन्छ नि हाम्रो।
कहिलेकाहीँ लाग्छ आमा, यो सबै देख्दाखेरि होइन, बरु सन्तानै नभएको भए हुन्थ्यो, बरु एक्लै भएको भए हुन्थ्यो भन्ने लाग्छ आमा?
नातिनी छ, नातिनी मैले हुर्कायो, मैले बढायो, मैले पढायो, त्यसको छोरीलाई पढाएर अहिले म यहाँ पर्ने वर्षमा नाति जन्मेको छ अरे, अब पनाति जन्मेको छ अरे। फेरि यहाँ मेरो नागरिकतामा के अरे उ गरौँ भनेको हजुरबाको मृत्यु दर्ता र नागरिकतै लगेर गएछ नातिनीले। नातिनी एकचोटि आएको थियो यहाँ। नातिनी बुहारी पनि आएको थियो एकचोटि। अनिखेरि अहिले मेरो भत्ता पनि आउँदैन नानी। छोराले साह्रै चित्त दुख्ने गरेपछि त अनि त म छोरा नै सम्झिँदैन म। यहीँ राम्रो छ, अलिअलि काम गर्ने हो, दिदीबहिनीसँग गफ गरेर बस्ने हो, दिनमा चार खानु भइहाल्छ। बिहान उठ्यो 8 बजी, 7 बजी चिया नास्ता खाइहाल्छ, फेरि 10 बजी खाना खाइहाल्छ, फेरि त्यहाँबाट अहिले 2 बजी चिया नास्ता खाइहाल्छ। आनन्द छ, साथीभाइ छ, दिदीबहिनी छ, मलाई राम्रै छ, आमा हुनुहुन्छ।
हजुरलाई अब यसो जिन्दगीलाई फर्केर हेर्दा के रहेछ त आमा जीवन, के रहेछ जिन्दगी?
जिन्दगी यस्तै हो नानी, अब आफ्नो भाग्यलाई दोष गर्ने बस्ने, कसैलाई दोष नगर्ने। आफ्नो भाग्य नै त्यस्तो छ भने होइन, अर्कालाई दोष गरेर पनि भएन। त्यो छोराले पनि कुट्यो भने निहुँ मात्रै हो, आफ्नो भाग्यमै त्यस्तो होला।
फेरि आउनुभयो, छोरा आएर, बुहारी आएर माफी माग्नुभयो, ल हिँड्नु आमा हामी स्याहार्छु भन्नु भने जानुहुन्छ आमा? माफ गर्नुहुन्छ?
नजाने नानी म त।
माफ पनि गर्नुहुन्न?
नजाने, म त मरे पनि यहीँ, बाँचे पनि यहीँ। हो।